नमस्कार। कृषि संवाद कार्यक्रममा सम्पूर्ण दर्शकहरूलाई म श्रीराम पुडासैनी हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, आज हामी महिला कृषकहरूको सम्बन्धमा कुराकानी गर्दैछौँ। कृषिमा महिला कृषकहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ भनिन्छ। महिलाहरूलाई कृषिमा भनौँ न कामको चाहिँ वर्कलोड पनि धेरै छ भनिन्छ, तर अधिकारको कुरा गर्दाखेरि महिलाहरूले कम अधिकार पाउँछन्। भूमिमाथिको अधिकार अथवा पुँजीमाथिको अधिकार कम छ भनेर भनिन्छ। यसो किन भइराखेको छ? अनि किसानहरू कतिको प्रविधि भनौँ महिला कृषकहरू प्रविधि मैत्री कतिको छन् र प्रविधि चाहिँ महिला कृषकहरूको लागि कतिको मैत्री छ भन्ने सम्बन्धमा पनि आज हामी कुराकानी गर्नेछौँ। र यस सम्बन्धमा कुराकानी गर्नको लागि महिला किसान सङ्घको अध्यक्ष हामीसँग हुनुहुन्छ सरिता भुषाल, उहाँसँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद सर।
नेपालमा यो कृषि क्षेत्रमा महिलाहरूको भूमिका भनौँ न कस्तो देख्नु भएको छ तपाईँले?
हजुर, नेपालमा महिला किसानको भूमिका चाहिँ हामीले यसलाई भन्दाखेरि सिडदेखि फिडसम्म भन्ने गरेको छ। एउटा स्लोगनमा भन्नुपर्दा सिडदेखि फिडसम्म एउटा चाहिँ बिउ बिजनको संरक्षण गर्नेदेखि लिएर त्यो बिउ बिजनलाई उमारेर फलाएर भोजनको रूपमा तयार गरेर ग्रहणयोग्य बनाउनेसम्मको भूमिका महिला किसानको छ।
शिरदेखि
अब त्यस र यसो श्रम यसो हामी तथ्याङ्कमा हेर्दाखेरि पनि महिलाको कृषि क्षेत्रमा श्रम र श्रम समय र अधिक श्रम समय र समय चाहिँ उहाँहरूको धेरै ठुलो लगानी छ। त्यस अनुसारको उहाँहरू चाहिँ किसानको रूपमा पहिचान हुनुभएको छैन भन्ने नै छ सर।
यो ग्रामीण अर्थतन्त्रमा चाहिँ महिलाको योगदान चाहिँ कस्तो देख्नु भएको छ यहाँले?
अब ग्रामीण अर्थतन्त्रमा त मुख्यतया ग्रामीण अर्थतन्त्रमा योगदान चाहिँ अब कृषि क्षेत्रकै छ हाम्रो देशको कन्टेक्समा। त्यसमा चाहिँ महिलाहरूको भूमिका अत्यधिक छ। कृषि क्षेत्रमा चाहिँ महिलाहरूले चाहिँ अहिलेको पछिल्लो समयमा हेर्दै गऱ्यौँ भने पनि वैदेशिक रोजगारमा युवाहरू चाहिँ र आन्तरिक आप्रवासन, वैदेशिक रोजगारीका लागि भइरहेको आप्रवासन अथवा अल्टरनेटिभ रोजगारीका लागि युवाहरू कृषि क्षेत्रबाट युवा पुरुषहरू चाहिँ अलिकति बाहिरको अवस्थामा त्यो कृषि क्षेत्र सबै महिलाहरूले धानिराखेकै अवस्था छ। त्यसकारणले महिलाहरूको महत्त्वपूर्ण योगदान छ महिला किसानको। तर त्यो किसिमले चाहिँ फेरि उहाँहरूलाई चाहिँ इकोनोमिक युनिटको रूपमा गणना गरिएको छैन, त्यो विडम्बना छ।
किन यसो भयो होला जस्तो लाग्छ? जस्तो भनौँ न अब कामको चाहिँ नि वर्कलोड पनि भनौँ न महिलाहरूलाई छ, बढी खट्ने पनि महिलाहरू नै हो होइन?
हजुर
भनौँ न गाउँ दूरदराजदेखि लिएर हाम्रो सहर बजारको क्षेत्रमा हेर्ने हो भने पनि कृषिमा महिलाहरूको सङ्ख्या नै बढी देखिन्छ काम गर्ने, होइन?
हजुर,
तर महिलाहरूलाई चाहिँ भूमिमाथिको भनौँ न अधिकारको कुरा अथवा चाहिँ नि त्यो अर्थमाथिको अधिकारका कुरा होइन, निर्णय गर्ने अधिकारका कुराहरूमा किन महिलाहरू चाहिँ नि खुम्चिनु परेको अथवा खुम्च्याइएको अथवा भनौँ न आफै खुम्चिएको?
खुम्चाइएको हो सर। अब आफूले आफ्नो अधिकार चाहिँ खुम्च्याउन त कसैले पनि चाहँदैन। अब हाम्रो भाषा चाहिँ यिनीहरू आफै पछाडि परेका हुन्, आफ्नै कारणले भने जस्तो देखाउन व्यक्तिलाई जो जो अधिकारबाट पछाडि छ त्यसलाई चाहिँ देखाउन खोजिन्छ, तर त्यो वास्तवमा होइन। अब महिलाहरू चाहिँ अब सबैभन्दा ठुलो कुरो त उत्पादनको स्रोत साधन भनेकै कृषि उत्पादनको स्रोत साधन त जमिन हो। अब जमिनमाथिको स्वामित्व नभइसकेपछि चाहिँ महिलाहरू कृषि क्षेत्रको मुख्य कृषक हुन सकिएन। कृषि व्यवसायमा चाहिँ उहाँहरूको जुन किसिमको भूमिका छ, अहिले पनि मोर देन 70% महिलाहरूको भूमिका छ कृषिमा भनिन्छ। तर कृषक भनेर हेऱ्यो भने त को हो त कृषक भन्दाखेरि कहिले पनि महिला कृषक किसानहरूको त फ्रन्ट लाइनमा त पहिचान छैन, पेसागत पहिचान छैन।
त्यो पहिचान पनि छैन।
अब त्यस कारणले गर्दा भूमिमाथिको स्वामित्व नभएको कारणले गर्दाखेरि नै महिलाहरू चाहिँ यो जुन आफ्नो श्रम छ त्यसको चाहिँ अनरसिप पनि लिन पाउनु भएन, त्यसबाट पनि लाभ लिन पाउनु भएन। सबभन्दा मुख्य समस्या भूमिमाथिको स्वामित्वको कुरा हो। अर्को कुरा चाहिँ उत्पादनका लागि चाहिने मुख्यतया हामी चारवटा कुरा भन्छौँ: पुँजी, प्रविधि, जमिन र उद्यम। अब पुँजी चाहिँ त्यही जमिनको आधारमा नै प्राप्त हुने। फेरि अब कसैसँग अब हामी महिलाहरू त खेती गरिरहेका महिलाहरू त आर्थिक रूपमा गरेको उपार्जनको पनि हातमा छैन, त्यसमा स्वामित्व छैन, त्यो धेरै पुँजी हुने कुरा पनि भएन। त्यस कारणले अब पुँजी कहाँबाट प्राप्त गर्ने त भन्दा त बैङ्क सहकारीबाट हो पुँजी प्राप्त गर्ने ठाउँ त। अब जमिन धितो राख्नु पर्यो, धितो राख्दा महिलाका नाममा जमिन छैन।
छैन।
अब धितो र त्यो जमिन हुँदाखेरि पनि बैङ्कले अलिक त्यति धेरै ट्रस्टको रूपमा चाहिँ महिलाहरूलाई हेर्दैन, अब ग्रामीण क्षेत्रमा बस्ने महिलालाई हेर्दैन। त्यस कारणले गर्दाखेरि पुँजीबाट पनि महिलाहरू चाहिँ पुँजीको एक्सेसबाट पनि महिलाहरू टाढा हुनु पर्यो। अर्को कुरा चाहिँ अब प्रविधि पनि महिला मैत्री प्रविधि छैन। महिलाहरूले एकदमै धेरै दुःखले अहिले कृषि गरिराख्नु भएको छ। जमिनको कुरा त हामी गरि नै हाल्यौँ। त्यस कारणले उद्यम चाहिँ कसरी गर्ने त, अब कृषि उद्यम कसरी गर्ने आफैमा एकदम चुनौतीपूर्ण छ। अहिले त हामीले यसलाई के भन्न सकिन्छ भने हतियार बिना लड्न पठाइएको सिपाही जस्ता छन् हाम्रा महिला किसानको अवस्था त्यस्तो छ। त्यसरी नै कृषि क्षेत्र धानिरहनु पनि भएको छ।
यो किन यस्तो भइराख्या होला, के कारणले जस्तो लाग्छ यहाँलाई? हाम्रो भनौँ भन्न त हाम्रो एकदम पितृसत्तात्मक होइन व्यवस्था यस्तो छ भन्ने कुरा पनि छ। हुन त अब अहिले त भनौँ न अहिले सरकार एकदम गणतन्त्रमा गइसकेको, एकदम अग्रगामी सोच भएको होइन, यस्तो खालको अवस्थामा पनि हामीले चाहिँ यो महिलाको दुःखको कुरा, कथा, पीडा चाहिँ नि उही पुरानै आजभन्दा 20 वर्ष 25 वर्ष अगाडिकै कुरा हामी यही गर्थ्यौँ, अहिले पनि त्यही छ। किन परिवर्तन भएन जस्तो लाग्छ यहाँलाई?
यो कस्तो भयो भने सर, अब राजनीतिक व्यवस्था परिवर्तन गऱ्यौँ, हामी सबै मिलेर गऱ्यौँ। त्यो व्यवस्था परिवर्तन गर्न महिला किसानको ठुलो भूमिका छ कि फेरि अब महिला किसानहरूले नै राजनीतिक नेताहरूलाई संरक्षण दिनुभयो, त्यहाँबाट चाहिँ राजनीतिक दलहरू विस्तारित भए, फैलिए, देशमा चाहिँ जनताको जागरण त्यहाँबाट बढ्यो। महिला किसानहरूले उहाँहरूलाई खाना दिनुभयो, सुरक्षा दिनुभयो, सूचनाको आदान प्रदान गराउनु भयो भन्दा उहाँहरूलाई जोगाएर राख्नुभयो। र यो व्यवस्था परिवर्तनमा उहाँहरूको प्रत्यक्ष पनि र अप्रत्यक्ष पनि ठुलो भूमिका भयो। त्यही किसान महिलाको घरमा उहाँहरूले गाटेर दिएको घाँस खाएर हाम्रा नेताहरू, सबै पार्टीको नेताहरू हुर्किनु भएको छ, जो यो व्यवस्था परिवर्तनमा मुख्य भूमिका खेल्नुभयो। तर पछि आएर चाहिँ यस्ता श्रमजीवी वर्गका मुद्दाहरू चाहिँ अलि ओझेलमा पर्दै पर्दै गए। अब यसमा हामीलाई पनि अचम्म लाग्छ। अब व्यवस्था परिवर्तनपछि जुन राजनीतिक सामाजिक परिवर्तनका लागि एउटा खाका बन्नुपर्ने थियो, त्यो श्रमजीवी वर्गका लागि चाहिँ त्यो स्पष्ट दृष्टिकोण बन्नुपर्ने थियो, खाका बन्नु थियो, त्यो चाहिँ अलिकति हुन सकेन, व्यवहारिक रूपमा कार्यान्वयन हुन सकेन, त्यो खालको योजना बनेन कि भन्ने कुरा चाहिँ हामीलाई लाग्छ। अर्को कुरा चाहिँ जस्तो हाम्रो यो लडाइँ त पहिला पनि महिला मुक्तिको लडाइँका विषयहरू हाम्रै पार्टीहरूले उठाएका विषयहरू पनि थिए नि त। अब महिला किन पछाडि परियो त भन्दा भूमि पैतृक सम्पत्तिमाथिको स्वामित्व नभएर आर्थिक रूपमा हामी डिपेन्डेन्ट भयौँ, त्यही कारणले भन्ने कुरा गर्दा गर्दै पनि त्यो त हामीले नीतिगत रूपमा त कानुनमा त व्यवस्था गऱ्यौँ नि त, गऱ्यौँ, महिला र पुरुषको, छोरा र छोरीको बराबर सम्पत्तिमाथिको अधिकार भनेर गऱ्यौँ, प्रगति पनि भयो त्यहाँ कानुनी रूपमा। तर हजुरले हेर्नुहुन्छ भने अहिले पनि 23.8% महिलाको नाममा जमिन छ। त्यो जमिन पनि कस्तो जमिन हो भन्दा घडेरी, अब राजस्व छुट कारणले अथवा विभिन्न एकल महिलाले प्राप्त गरेको, देश द्वन्द्वमा गयो, धेरै युवाहरू मारिनुभयो, त्यसबाट आएको कारणले, यस्ता विभिन्न कारणहरूले घर घडेरी पास गर्दाखेरि हुने राजस्व छुटको कारण लगायतका विभिन्न कारणहरूले चाहिँ महिलाको नाममा जमिन आयो। तर हामीले मागेको तर कृषि जमिन अझै पनि आएको छैन कि, त्यो यत्रो सानो सानो जमिन मात्रै आएको छ, खेती गर्ने जमिन महिलाको नाममा अझै आउन सकेन। हामीले भनेको कुरा के हो भन्दा हामीले 100% महिलाका नाममा बराबर स्वामित्व भनेको, जमिन हुनेले चाहिँ पैतृक सम्पत्तिमा समान अधिकार पाउनुपर्छ, नहुनेले चाहिँ राज्यले विशेष व्यवस्था गरेर किसानलाई चाहिँ जमिन उपलब्ध गराउनुपर्छ भन्ने कुरा हो हाम्रो माग त। तर त्यस्तो चाहिँ अहिले भएन, त्यो कार्यान्वयन हुन सकेन।
होइन, जस्तो भनौँ न,
कृषि भूमिमा चाहिँ अहिले हामीले 100% मागिरहेकै छौँ, अहिले जम्मा 23.8% छ। अब त्यो कछुवाको गतिमा छ। हामीले बराबर महिला पुरुष बराबर छन्, बराबर होइन नि त, यो त एक एक महिलाको त्यो स्वामित्व हुनुपर्छ, अधिकार हुनुपर्छ भन्ने कुरा हो सर।
त्यही त, तपाईँहरूले भनौँ न अब यो आन्दोलनको बेलादेखि नै सुरुदेखि नै महिलाहरूको हक अधिकारको कुरा गर्दै आउनुभएको हो, आवाज उठाउँदै आउनुभएको हो।
हजुर,
अब अहिले व्यवस्था परिवर्तन भइसकेपछि पनि अहिले महिलाहरूको चाहिँ 33% महिलाहरूको सुनिश्चितता पनि छ होइन, संसदमा पनि महिलाहरू हुनुहुन्छ, तपाईँहरू जस्तो अधिकारकर्मीहरू पनि हुनुहुन्छ, सङ्घ संस्थाहरू छ, तैपनि किसानको चाहिँ हाम्रो अवस्था चाहिँ जस्ताको जस्तै छ। किन यस्तो? तपाईँहरूले बोल्नु भएन, कराउनु भएन कि के हो?
हाम्रो कराई अलि पुगेन जस्तो लागेको छ सर। अब सङ्गठित रूपमा बोलाइ अलि कम भए जस्तो लाग्यो मलाई। अब यो आधारभूत तहका यो हाम्रो अलिकति यो अब हाम्रो पुँजी हाम्रो कस्तो भयो भने पुँजी हाम्रो अर्थतन्त्र चाहिँ धेरै जस्तो यो दलाल पुँजीवादी जस्तो खालको भयो कि त्यसले अलि कभर गर्यो। उत्पादनमा आधारित अर्थतन्त्र हामीले बनाउन सकेको भएदेखि अलिकति यी मुद्दा पनि एड्रेस हुन्थ्यो होला। दलाल पुँजीवादी अर्थतन्त्र भएको भए बेलामा चाहिँ त्यस्तै त्यस्तै कुराहरूले चाहिँ अलि हाबी हुँदो रहेछ। अर्को कुरा चाहिँ हामी सङ्गठित रूपमा चाहिँ आवाज उठाउन पुगेन। हामीलाई लागेको थियो अब व्यवस्था परिवर्तन भएपछि त यी कुराहरू चाहिँ हाम्रो गणतन्त्र स्वतः हुन्छ, धेरै यो सडकमा उत्रेर धेरै कराउनु पर्दैन भन्ने लागेको थियो, तर त्यस्तो हुँदैन रहेछ।
स्वत हुन्छ भन्ने जस्तो लागेको
जसको सवाल हो त्यसले चाहिँ त्यो मुद्दाहरूलाई नेतृत्व गर्नुपर्ने रहेछ, त्यसलाई चाहिँ सही रूपमा सम्बोधन गराउनु पर्ने रहेछ। मुद्दाका बारेमा चाहिँ यी मुद्दा महिला किसानका समस्याका बारेमा आम रूपमा बहस, सार्वजनिकरण, सबैलाई चाहिँ को बुझाइको आदान प्रदान चाहिँ गर्नुपर्ने रहेछ। त्यसकारणले चाहिँ यो आन्दोलन फेरि पनि उठाउनु पर्ने भयो, फेरि पनि हाम्रो सङ्घर्ष चाहिँ एकदम कठिन रूपले नै गर्नै पर्ने जस्तो देखिन्छ सर। अहिले पनि देख्दाखेरि हजुरले हामी सबैले हेरौँ, व्यवस्था परिवर्तन गर्ने राजनीतिक दलका नेतृत्वहरू अब सबैले चाहिँ यसो हेर्दाखेरि चाहिँ जमिनमाथिको समान स्वामित्व कार्यान्वयनको कुरामा खोइ त अगाडि भएको भन्दाखेरि त हामी नै लड्नुपर्ने रहेछ नि त हामीले अधिकार प्राप्त गर्न भनेर हामी महिला किसानहरू अहिले देशैभरबाट चाहिँ सङ्गठित हुँदैछौँ र मुद्दा कसरी हामीले हाम्रा मुद्दालाई चाहिँ सरकारलाई बुझाउने, समाजलाई बुझाउने र त्यो यो मुद्दालाई चाहिँ एउटा सार्वजनिक महत्त्वको विषय बनाएर चाहिँ सम्बोधन मार्फत हामीले अधिकार प्राप्त गर्ने भन्ने तर्फ हामी उन्मुख भइरहेछौँ सर।
अहिलेको जुन सरकारले अघि सारेको भनौँ न महिला कृषकहरूको सशक्तिकरणको लागि जुन नीति कार्यक्रमहरू छ त्यो कस्तो लाग्छ? त्यसमा महिलाहरूलाई सशक्तिकरण गर्ने तपाईँहरूलाई चित्त बुझ्दो छ कि छैन, अथवा चाहिँ तपाईँहरूलाई भन्दा पनि हाम्रा तमाम महिलाहरू, दूरदराजका महिलाहरूको हकहितको लागि चाहिँ भनौँ न त्यो सम्बोधन गर्ने खालको छ कि छैन, के देख्नु भएको छ?
अब सरकारका कार्यक्रम कस्तो हुने भयो देख्छु भने म महिला किसानको सवालमा हेर्दाखेरि कति 37 सालदेखि बल्ल महिला किसान छ भनेर चाहिँ सरकारले छैठौँ हो कि यस्तै कति हौ पञ्चवर्षीय योजनाबाट मात्रै महिला किसानका विषयमा अलिअलि बोल्न थालेको, त्यस किसिमको कार्यक्रम ल्याउन थालेको। सरकारको बुझाइ के छ भन्ने भने हामी चाहिँ लक्षित वर्ग हो, अधिकारवाला होइन त्यो भन्ने खालको छ कि यिनीहरूलाई कार्यक्रम बनाइदिने दिने अलिअलि सशक्तिकरण गर्ने टाइपको छ कि। अब त्यसरी हुँदैन। आधारभूत कुरामा चाहिँ हाम्रो अधिकार नभइकन त्यस्ता सशक्तिकरणका योजनाले हुँदैन। आधारभूत कुरामा हाम्रो अधिकार स्वामित्व भइसकेपछि हामी त्यसमा कर्म गर्न थालिसकेपछि, व्यावसायिक खेतीतर्फ हामी उन्मुख हुन थालिसकेपछि त्यो सशक्तिकरण हाम्रो आफै पनि हुँदै जान्छ। सशक्तिकरणमा सीमित राखेर अब आधारभूत कुरामा को स्वामित्वबाट हामीलाई वञ्चित गर्ने, कार्यक्रममा सीमित राखेर महिला किसानको हक अधिकार स्थापित हुँदैन। त्यस्तो खालको कार्यक्रमले चाहिँ समग्र कोही व्यक्तिको पनि हित हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले पनि नीतिगत रूपमा हेर्नुहुन्छ भने किसानको वर्गीकरण हुँदैछ। किसानको वर्गीकरणका मापदण्ड हेर्नुभयो भने कुनै पनि हालतमा महिला किसानले चाहिँ किसानको रूपमा पहिचान पाउने स्थिति छैन। अहिले पनि के छ भन्दा किसानको परिभाषा हेर्नुभयो भने मुख्यतया जीविकोपार्जन गर्ने, कृषि कर्म गरेर जीविकोपार्जन गर्ने र त्यसमा आश्रित परिवारका सदस्य पनि किसान हुन् भन्ने परिभाषा। त्यसले के गर्छ भन्दा महिला किसान जतिलाई आश्रित परिवारको रूपमा राखेको छ कि अहिले। एउटा परिभाषामै समस्या छ। त्यो पेसा भनेको व्यक्तिगत हो, भनेपछि व्यक्तिगत पेसागत पहिचान हुनुपर्छ भनेको हो। त्यसमा चाहिँ त्यो पहिचान भएन भने, राज्यले चिनेन भने त्यो राज्यको त्यो त इकोनोमिक युनिटको रूपमा त महिलाले काम गर्न पाएन। अब कृषि क्षेत्र, कृषि चाहिँ पारिवारिक युनिटको रूपमा राख्न पर्यो, अरू पेसा त फेरि इन्डिभिजुअल छ। अब शिक्षक भयो भने त शिक्षकको पेसामा आश्रित परिवार सबै शिक्षक त हुन्नन् नि।
हुँदैन।
अन्त यो अलिकति कन्ट्रोभर्सियल कुरा छ यहाँनिर, यसलाई अलिकति सच्याउन नि काम गर्नुपर्ने देखिने छ। अर्को कुरा जमिनको आधारमा किसानको पहिचान र वर्गीकरण हुने भयो भन्दाखेरि जमिनको स्वामित्व त महिलामा छैन, कृषि भूमिको स्वामित्व त छैन। जति किसानले हाम्रो खाद्य सम्प्रभुता नियमावली 2080 ले वर्गीकरण गर्ने भनेर त्यो ऊ गरेको छ, वर्गीकरणका चारवटा भनेको छ, चार प्रकारका किसान भनेर भनेको छ, त्यसमा त काहीँ पनि महिला पर्दैन, भूमिहीन सीमान्तकृतमा पर्छ महिला त। त्यसलाई कसरी राज्यले एड्रेस गर्छ, चिन्छ कि चिन्दैन, त्यो पनि भनेर चिन्छ कि चिन्दैन भन्ने हाम्रो यसमा सङ्घर्ष छ। यो सबै महिलाहरू चाहिँ अहिले किसान हुनबाट वञ्चित हुने, नीतिगत रूपमा वञ्चित हुने कुराहरू चाहिँ अहिले पनि देखिएको छ। यसमा पनि हाम्रो आवाज उठाइराखेका छौँ। अब हाम्रो आवाजले मात्रै कति पुग्छ, अब यहाँहरूको साथ सहयोग पनि हामीलाई आवश्यक छ। अर्को कुरा भनेको अब राज्यका नीतिमा चाहिँ महिलाहरू भेटिँदैन, महिला किसानहरू। हजुरले हेर्नुभयो भने चाहिँ अब जागिरे महिलाहरूलाई, उद्योग कल कारखानामा काम गर्ने महिलाहरूलाई चाहिँ 50 जना महिला भयो भने त्यहाँ चाहिँ शिशु स्याहार केन्द्र राख्ने अथवा त्यसको बिदा दिने, सरकारी अथवा गैर सरकारी क्षेत्रमा चाहिँ काम गर्ने महिलाहरूलाई चाहिँ 98 दिन सुत्केरी बिदा, सब भत्तासहितको सुत्केरी बिदा, सबै कुरा सहुलियत छ नि त। तर महिला किसानले पनि त यो देशका नागरिकलाई बच्चा जन्माउँछन् नि त, त्यो श्रमिक गिटी कुट्ने महिलाले पनि त यो देशका लागि नागरिक जन्माउने हो नि त। आफूले त जन्माएर उसले पहिचान दिन, नागरिकता पनि दिन सक्दैन भने त यो देशका लागि नागरिक जन्माएको हो। ती महिलाका छोराछोरीलाई चाहिँ न ती महिलालाई कुनै सुत्केरी भत्ताको व्यवस्था छ, न कुनै चाहिँ आम रूपमा अस्पतालमा सुत्केरी हुनका लागि दिने कुरा भयो, तर विशेष गरेर ऊ महिलाहरूका लागि चाहिँ न सुत्केरीका लागि त्यस्तो विशेष खालको सहुलियत
जबकि कर्मचारी शिक्षकहरूलाई छ छ छ।
छ, तर उहाँहरूलाई चाहिँ त्यो कुरा छैन। किन उहाँका छोराछोरी पनि त हुर्काउनु पर्यो नि त। अब दाउराको भारीमाथि महिलाहरूले बच्चा हालेर हिँडेको देख्छौँ, महिलाहरूले ज्योति राखेको छ बच्चा बोकेर, त्यो बच्चा पनि त सुरक्षित रूपमा हुर्काउनु पर्यो नि त। जङ्गल जङ्गल लिएर जानुपर्ने छ सानो बच्चा, उसलाई आफ्नो त्यो बच्चाको हुर्काइको एउटा चिन्ता छ, एउटा बोझको चिन्ता भयो, एउटा बच्चाको सुरक्षाको चिन्ता भयो। त्यही भएर हाम्रो माग भनेको गाउँ गाउँमा ऊ चाहिँ शिशु स्याहार केन्द्र खोलौँ। अब 6 महिनापछि त महिलाहरू काममा जुट्नु पर्यो, 3 महिनापछि काममा जुट्नु पर्यो कृषि कर्म गर्नलाई त अब भारी काम हो। त्यही भएर महिला किसानलाई अलिकति धेरै सहुलियत दिनुपर्छ भनेर हामीले चाहिँ शिशु स्याहार केन्द्र गाउँ गाउँमा खोल्नुपर्छ। त्यहाँ महिला बच्चाहरू पनि सुरक्षित हुर्किन पाउनुपर्छ, महिलाहरू पनि त्यहाँ ढुक्कसँग काम गर्न पाउनुपर्छ भनेर हामीले चाहिँ त्यो पनि माग गरिराखेका छौँ। त्यस्ता विभेदकारी नीतिहरू छन् त्यो जो कि त्यो श्रमजीवी महिलाहरूलाई चिन्दैन।
जस्तो अब अहिले त यो नयाँ प्रविधिहरूको युग भन्छ होइन, सूचना प्रविधिको युग भन्छ।
हजुर सर,
प्रविधि कृषिमा पनि स्मार्ट एग्रिकल्चर भनेर आइसकेको छ होइन, कतिपय यन्त्र औजारहरू पनि अब आएको छ अहिले भनौँ न होइन कृषि जगतमा।
हजुर हजुर हजुर
भनेपछि यो प्रविधिमा चाहिँ सूचना प्रविधिमा महिलाहरू कतिको चासो राख्छन्? तपाईँ त भनौँ न धेरै लामो समयदेखि महिला हक अधिकारको लागि आवाज उठाउँदै हिँड्नुभएको, किसानहरूको घर दैलोमा पनि पुग्नु भएको होला होइन, हेर्नु भएको छ तपाईँ नजिकबाट, कति चासो राख्छन्, कतिको उनीहरूको लागि उनीहरूको भनौँ न महिला मैत्री छ त्यो प्रविधिहरू जस्तो लाग्छ यहाँलाई?
हजुर। अब कृषिमा त महिला मैत्री प्रविधि छैन। हिजो हलो महिलाले हलो जोत्यो भने पानी पर्दैन भन्ने समाजमा हामी हुर्केका मान्छे हौँ। त्यही मानसिकताबाट प्रविधिको पनि, किन भन्दा मुख अब जोत्ने काम त पुरुषकै हो भनेर हलो त पुरुषले जोत्न सक्ने बनाइयो नि त। अहिले पनि प्रविधिको कुरा अहिले पनि त्यही किसिमले विकास भएको छ भन्दाखेरि त्यस कारणले गर्दा महिला मैत्री प्रविधि छैन। त्यो प्रविधि अब हामीले विकास गर्नुपर्छ। कृषि क्षेत्रमा चाहिँ महिलाको यहाँ मात्रै होइन संसारभरि ठुलो भूमिका छ, महिला मैत्री प्रविधि हुनुपर्छ। अहिले त हेर्नु न सर, गाउँमा कृषि श्रमिकको पनि अभाव छ के, कृषि श्रमिकको पनि अभाव छ, प्रविधि पनि छैन भन्दा महिलाहरूले कसरी कृषि धानिराखेका होलान् त गाउँमा? त्यस कारणले नै त होला हामीलाई अरबौँको अन्न आयात गर्नुपर्ने, रेमिटेन्सबाट अन्न किनिराखेका छौँ हामीले, साटिराखेका छौँ होइन। यो स्थिति भएको त त्यो कुरालाई कसरी गर्ने?
अब त्यो वैदेशिक रोजगारमा गएका युवाहरू चाहिँ कसरी देशमा स्वरोजगार सिर्जना गरेर फर्काउने भन्ने एउटा रणनीति त त्यो पनि हुनसक्छ नि त हाम्रो चाहिँ। किन भन्दा अब देश युवाहरू चाहिँ गाउँमा कमाइ नै मात्रै नभएर पनि विदेश जानु भएको छैन, हामीले त्यो एङ्गलले पनि हेर्नुपर्छ भन्ने जस्तो लाग्छ। अब शिक्षा स्वास्थ्य निजीकरण गरियो, यति महँगो भयो कि अब हाम्रो कृषिकर्म गर्ने सामान्य कृषिकर्म गर्नेले चाहिँ त्यसलाई अफोर्ड गर्नै नसकिने भयो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ रोजगारीका लागि चाहिँ नगद आम्दानी गर्नको लागि चाहिँ धेरै बाहिर जानुपर्ने भयो रोजगारीका लागि चाहिँ। ती गाउँमा चाहिँ अब कसरी सिर्जना गर्ने त, पुरुषहरू आऊ सिर्जना हुन्छ भनेर महिलाहरूलाई व्यावसायिक कृषिमा प्रवर्धन गरेर, जसले अहिले महिलाले गरिरहनु भएको छ उहाँहरूलाई प्रवर्धन गरेर शिक्षा स्वास्थ्यलाई चाहिँ गाउँमा सहुलियत रूपमा चाहिँ जुन सहरको स्ट्यान्डर्डमा छ त्यस्तै खालको शिक्षा स्वास्थ्य गाउँमा चाहिँ पुर्याएपछि स्वतः फर्किन्छ के युवाहरू फर्किनुहुन्छ। अब हामीले चाहिँ त्यसै आऊ भन्दाखेरि त उसले आफ्नो जिम्मेवारी कसरी पुरा गर्ने? त्यस कारणले यो चाहिँ महिला किसानको कृषि पेसामा स्थापित गर्ने, कृषि व्यवसायमा प्रवर्धन गर्ने कुरा चाहिँ स्वरोजगारीको कुरा, माइग्रेसनलाई चाहिँ कम गर्ने कुरा, माइग्रेसनबाट चाहिँ फर्किएर युवालाई चाहिँ फर्केका युवालाई यहाँ चाहिँ स्वरोजगारी सिर्जना गर्ने ठुलो आधारभूत कुरा हो। यसमा सरकारले अलिकति ध्यान दिएको छैन जस्तो लाग्छ।
जस्तो अब भनौँ न, हामी परम्परागत कृषि अथवा चाहिँ यो निर्वाहमुखी कृषिले मात्रै त अब चल्दैन होइन, आफ्नो घर व्यवहार पनि चल्दैन, देशको अर्थतन्त्र पनि माथि जान सक्दैन।
हजुर हजुर।
अब यो कृषिलाई एउटा व्यावसायिक बनाउनको लागि, कृषि उद्यमशीलताको चाहिँ विकास गर्नको लागि, त्यसमा महिलाहरूलाई चाहिँ लगाउनको लागि के गर्नुपर्छ होला तपाईँको विचारमा?
अब त्यसको लागि त सबैभन्दा ठुलो कुरा महिलाहरू किसानहरूले खेती गरिरहेका मान्छेलाई अहिले चाहिँ पछिल्लो समयमा ठुल्ठुला व्यापारीहरूले जमिनको कब्जा गरिरहेको देखिन्छ। अहिले ठुलो पछिल्लो क्षणमा किसानहरूबाट जमिन फेरि पनि टाढा टाढा गर्दै व्यावसायिकताको नाममा, तर त्यसले त्यो कृषि व्यवसाय भूमिलाई चाहिँ त्यतिकै रोकेर राख्छ, अरू प्रयोजनको लागि राख्छ।
व्यावसायिकताको नाममा हो।
अहिले चाहिँ कृषि व्यवसाय भनेर त्यो किन्न छुट छ नि त हाम्रो जग्गाको हदबन्दी त भनेको छ, तर कम्पनी के के को नाममा चाहिँ किनेर त्यो अहिले चाहिँ त्यतातिर पनि भइरहेछ। अहिले चाहिँ मुख्य कुरा चाहिँ महिला किसानहरूलाई चाहिँ कृषि उद्यमशीलतामा विकास गर्नको लागि चाहिँ सबभन्दा ठुलो कुरा पुँजी र प्रविधि, जमिनको उपलब्धता चाहिँ हामीले सहज रूपमा गराउन सक्नुपर्छ। र प्रविधि चाहिँ अब ज्ञानको पनि नयाँ नयाँ ज्ञानहरू आएका छन्, त्यसको पनि भयो, औजारको पनि अब अहिले त अब खेती चाहिँ आधुनिक रूपमा गर्ने श्रमको पनि हामीलाई अभाव छ, त्यस कारणले औजारहरूको प्रयोग गर्दाखेरि पनि अब त्यस्तो महिला मैत्री औजारहरू हामीले विकास गर्नु पर्यो। अब त्यो कुरा हामीले नेपालमा पनि त हाम्रो आफ्नो मौलिक ज्ञान पनि छ नि त, सबै औजारहरू हामीले मगाउनु पर्छ, आयात गरेका नै प्रयोग गर्नुपर्छ, त्यस्ता खालका औजारहरू हामीले विकास पनि गर्न सक्छौँ। चाइनाले कति मसिनो मसिनो औजारहरू चाहिँ त्यहाँको भूगोल अनुसार पहाडका काल्ना काल्नामा जोत्ने खालको सजिलो हिँड्ने घाँस काट्ने मेसिनहरू, जोत्ने मेसिनहरू कति सजिलो पनि त बनाएको छ, त्यस्तो हामीले बनाउन पनि सकिन्छ र त्यस्तो मेसिनहरू आयात गर्नु पनि पर्छ र हामीले चाहिँ महिला किसानका लागि सर्वसुलभ रूपमा उपलब्ध गराउनुपर्छ।
सजिलै बोकेर लान सक्ने।
र नीतिगत रूपमा नै महिला किसानलाई व्यवसायिक कृषिमा प्रवर्धन गर्ने अलिकति रणनीतिक नीति लिनुपर्छ सरकारले जस्तो लाग्छ मलाई।
यो नीति बनाउने कुरामा चाहिँ महिलाहरूको प्रतिनिधित्व कतिको हुन्छ अथवा त्यहाँसम्म पहुँच पुग्छ कि पुग्दैन? हाम्रो अब दूरदराजको कुरा गर्ने हो भने त त्यो हामी एकदम कल्पना पनि गर्न सक्दैनौँ अहिले। तपाईँहरू जस्तो महिलाहरूको त पुग्न सक्थ्यो होला नि।
चिन्दै चिन्दैन सर सरकारले। अब सरकारले नै चिनेको छैन भने उसले बनाउने नीतिमा चाहिँ कहाँबाट उपस्थित हुनु, त्यो त सम्भावनै छैन। नीति बनाउने भएदेखि त्यस्ता विभेदकारी नीति त महिलाहरूको बिचमा हुने त्यस्ता विभेदकारी नीति बन्दैनथे होला, बन्दैनन्। तर अहिले आम रूपमा चाहिँ नीति निर्माण तहमा किसानको पनि सहभागिता छैन। सरकारले आफूले चिने जानेको कोही संस्थाबाट कोही व्यक्तिलाई ल्याएर नीति निर्माण गर्छ, तर यसको नीति निर्माण कसरीमा किसानको प्रतिनिधित्व कसरी गराउने? जस्तो सोबिउको हुन्छ नि, सोबिउको विद्यार्थीको शैक्षिक नीति निर्माणमा विद्यार्थीको सहभागिता हुन्छ सोबिउको निर्वाचनमा। त्यस्तै हाम्रो माग पनि अहिले के छ भन्दा अब बन्ने कृषि नीतिमा चाहिँ किसानको सहभागिता तल तल आधारभूत तहबाट निर्वाचित भएर आउनु पर्यो, तल तल पालिकादेखि नै किसानको सहभागिता हुनु पर्यो। कोही तपाईँले मैले चिनेको मान्छेको होइन, जनप्रतिनिधि किसानको प्रतिनिधिको किसानले चाहिँ त्यो नीति निर्माणमा सहभागी हुनु पर्यो भन्ने चाहिँ हाम्रो माग छ सर।
अब कृषिमा महिलाहरूको जुन भूमिकालाई अझ सशक्त बनाउनको लागि चाहिँ के गर्नु पर्ला, महिलाहरू कसरी अगाडि बढ्नु पर्ला, राज्यले के गर्नुपर्छ, हामी मिडियाहरूले के गर्नुपर्छ, तपाईँको सुझाव के छ?
महिलाहरूलाई चाहिँ हामीले अलिकति महिला किसानहरूलाई सशक्त रूपमा अगाडि बढाउनलाई महिला आन्दोलनले यो विषयलाई उठाउनुपर्छ, यो किसान आन्दोलनले यो विषयलाई उठाउनुपर्छ। यो मिडियाहरूमा पनि धेरै बहसको नभएको भएर यसलाई फ्रन्ट लाइनमा डिस्कसनको रूपमा ल्याउनुपर्छ यो विषय चाहिँ। अब सब विषयहरू पनि समय सान्दर्भिक आउनुपर्छ भन्ने जस्तो लाग्छ एउटा कुरा चाहिँ। अब महिलाहरू आफै पनि सङ्गठित हुनुपर्छ र आफ्ना बारेमा महिलाहरू भोकल, महिला किसानहरू भोकल भएर लाग्नुपर्छ। त्यसका लागि चाहिँ हामीले उहाँहरूमा एउटा जागरण ल्याउनु पर्नेछ किसान आन्दोलनले, महिला किसान आन्दोलनले र मिडियाहरूले चाहिँ महिला किसानका मुद्दाहरूलाई चाहिँ फ्रन्ट लाइनमाबाट प्रसारण गरिदिएर आम रूपमा चाहिँ यो सरोकारवालालाई, महिलालाई नै, हामी सबै मान्छेलाई चाहिँ यो कुराहरू बुझाइदिनु पर्यो। यो कुरा चाहिँ एकदम संवेदनशील विषय छ है भन्ने कुराहरूमा यो कुरा चाहिँ अलिकति बुझाएर जानुपर्छ जस्तो लाग्छ। हाम्रो माग चाहिँ के हो भन्दाखेरि उत्पादनका स्रोत साधनमा हाम्रो समान सहभागी, समान अधिकार चाहियो र अवसर र लाभमा पनि हाम्रो समान अधिकार चाहियो।
चाहियो भन्ने कुरा आयो होइन?
त्यो बिना चाहिँ हामीले चाहिँ कसरी सत्ता प्राप्त गर्न सक्छौँ त सर? अब सत्ता जसको हातमा स्रोत छ उसले शक्ति आर्जन गर्छ, शक्तिका आधारमा सत्ता हो। सत्ता भनेको त तपाईँ मेरो व्यक्तिगत जीवनको नि त सत्ता छ नि। त्यो महिला किसानको, एउटा महिला किसानको पनि निर्णय गर्ने अधिकार हुन्छ नि त। त्यो व्यक्तिगत सत्ता प्राप्ति गर्नका लागि पनि हामीलाई चाहिँ स्रोत साधनमा चाहिँ हाम्रो पहुँच, स्वामित्व चाहिन्छ। त्यस कारणले त्यो फेरि हामीले हामीलाई मात्रै चाहियो भनेको होइन, बराबर चाहियो। हामी धरतीका नागरिक हौँ, योगदानका आधारमा चाहियो भन्न खोजेको हो सर।
अब एउटा प्रश्न यहाँलाई, जस्तो हामीले अहिले यो नारी दिवस पनि हामीले अन्तर्राष्ट्रिय नारी दिवस पनि मनायौँ होइन?
हजुर हजुर।
दिवसहरू हामी मनाउँछौँ, सभा सेमिनारहरू पनि गर्छौँ, ठुल्ठुला होटलहरूमा हामी गर्छौँ। अनि यसरी सभा सेमिनार अथवा दिवस हामीले मनाउँदै गर्दाखेरि, तारे होटलमा मनाउँदै गर्दाखेरि अब दूरदराजको महिला कृषकहरूले चाहिँ त्यो कुरो कसरी थाहा पाउँछन् अथवा चाहिँ उहाँ उनीहरूकोसम्म कसरी पहुँच पुग्ला, तपाईँलाई कस्तो लाग्छ यो कुरा?
अब अन्तर्राष्ट्रिय हामीले यसलाई नारी दिवस भन्दा पनि श्रमिक महिला दिवस भनेर बुझ्नुपर्छ। पहिला राजाकालीन रूपमा यसलाई नारी दिवस भनेर त्यो श्रमिकको दम हुन्छ नि, शब्दको त्यो शक्ति, त्यसलाई चाहिँ अलिक कम गर्नलाई नारी भनेर चुरा टिकी बाँडेर के के गरेर राजाका पालामा मनाउने चलन थियो एउटा कर्मकाण्डी रूपमा। यो चाहिँ एकदमै सशक्त श्रमिक महिलाहरूको अधिकारका लागि मनाउने भएको हुनाले यसले विशेष महत्त्व राख्छ। अब चार तारे होटेलमा मनाउने पनि एउटा नीतिगत रूपमा यसमा का समीक्षाहरू होलान्, एउटा नीतिगत तहमा सरकारमा बस्ने एउटा निकायहरूले गर्छ होला, तर आधारभूत तहमा के भइरहेछ भनेर कहिले पनि कुरा गर्दैन कि। खास श्रमिक भनेको त श्रमिक महिलाका विषयमा छलफल हुनु पर्यो के। त्यो कुरा चाहिँ महिला किसानका खास श्रमिक त ती महिला हुन्, त्यो थाहै पाउँदैन, त्यसले कुनै महत्वै राख्दैन।
त्यो खास श्रमिक महिलाले थाहै पाउँदैन क्या उनीहरूले।
थाहा पाए पनि के महत्त्व राख्छ त उसको जीवनमा चाहिँ? त्यस दिन सरकारले एउटा कि ढ्याक्क नीति ल्याइदियोस्, उसका पक्षमा कि कार्यक्रम ल्याइदियोस् र न त्यो महिला श्रमिकका विषयमा एउटा उपहार हुन्छ, उसलाई त्यसले महत्त्व राख्छ, थाहा पाउँछ। त्यो कार्यक्रम मनाएर त्यो औपचारिकता गरेर के हुन्छ र ल के परिणाम निकाल्यौँ त हामीले त्यसका बारेमा? केही पनि छैन कि सर। यो कर्मकाण्डी कुराप्रति मलाई पनि त्यति विश्वास लाग्दैन र
जस्तो अहिले यो यस वर्षको चाहिँ अब तपाईँकै भाषामा नारी दिवस नभनेर श्रमिक महिला दिवस भनौँ होइन, यसको चाहिँ के भन्छ सन्देश के थियो यसपालि?
दिवस। हजुर। यसको सन्देश चाहिँ महिला श्रमिकहरूको आवाज सुन्नु पर्यो। महिलाले गरेको योगदान चाहिँ त्यो चाहे केयर वर्क होस्, चाहे त्यो इकोनोमिक डाइरेक्ट इकोनोमीमा गणना गरिने होस्, केयर वर्कलाई पनि गणना गरिनुपर्छ, इकोनोमिक रूपमा पनि गरिनुपर्छ र महिला श्रमिकहरूका अधिकार चाहिँ स्थापित हुनुपर्छ भन्ने नै सन्देश सधैँभरि जाने त्यही हो। अब परिस्थिति अनुसार चाहिँ अलिकति नाराहरूमा तलमाथि हुनसक्छ कहिले।
हस् सरिताजी, हाम्रो स्टुडियोसम्म आएर महिलाहरूको, महिला कृषकहरूको हक अधिकारको कुराहरू बताइदिनु भयो, राज्यले गर्नुपर्ने कुराहरू पनि बताइदिनु भयो, तपाईँहरू जस्तै सङ्घ संस्थाहरूले पनि गर्नुपर्ने कुराहरू पनि भन्नुभयो, हामी मिडियाले गर्नुपर्ने कुरा पनि बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद सर। यो महिला किसानको विषय चाहिँ यो बहसको विषय बन्न नसकेका महिला किसानहरूको विषयमा यहाँले यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा मलाई यो दुई चार मैले बुझेका दुई चारवटा कुरा चाहिँ यहाँको टेलिभिजन मार्फत आम जनतासम्म पुर्याउने मौका दिनुभयो। यसका लागि चाहिँ म धेरै धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु सर।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह लेखेर पठाउन नबिर्सनुहोला। आजको लागि कृषि संवादबाट हामी सबैजना बिदा चाहन्छौँ। नमस्ते।